अनि कति पैसा उठ्यो भने
अङ्कमा 8,33,829 रुपैयाँ।
त्यही भएर सबैजनालाई यही छ मेरो शुभकामना।
हामी चाहिँ अहिले देउसी खेलेर आयो। आज चाहिँ लास्ट डे हो अनि यहाँ चाहिँ रमाइलो हुँदैछ आन्टीहरूको।
छैन जीवनको।
हामी चाहिँ बेबी पख न, भन न, हामी चाहिँ कति बजी हिँडिरहेको छौँ?
अहिले बजेको छ 5 बजे। मम्मीहरूले उठाउनु भयो 4 बजीतिर। कस्तो गाह्रो भइरहेको छ सुत्नु नपाएर। मतलब सुत्न त राम्रो ठाउँमा पाएको, तर मुस्कान बिरामी भएर सुत्न पाएन। अब बाटो फेरि यस्तो डेन्जर छ, अस्तिकै भ्लगको उकालो ठाडै उकालो छ। अब आज अस्ति ओह्रालो थियो, अब कसरी चढ्ने भइरहेछ। त्यसपछि पनि गाडी आयो भने 9 घन्टा गाडी, टेन्सन छ यार। त्यो गाइजहरू, त्यो उकालोमा चाहिँ लास्टै खच्चरको गु गनाउँछ। होपफुल्ली हिजो बेलुका पानी पर्दाखेरि सबै गु बगाएर अलिकति गन्ध कम भयो भने भ्लगमा अपडेट गर्छु। हिँड्दा हिँड्दै उज्यालै भएको छ है। कस्तो दामी हावा आइरहेछ भाइ। ऊ यहाँ पुल कटेर बहिनीहरू चाहिँ बसिरहेछ। यहाँ चाहिँ झर्ना पनि छ। पुल। गाइजहरू, फाइनली धेरै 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 हिँडेर यहाँ आइपुग्यो। मुस्कानको हालत हेर्नुहोस्, खतरा हिँड्यो मेरो प्यारीले आज। यस्तो दामी भ्यू छ यहाँ, हेर्नु न। झन् त्यो माथि हेर्नु न, ठक्क हिउँ पनि परेको रहेछ, पर पर नि परेको थियो। ऊ यहाँ पनि राम्रो छ। यस्तो पुरै भ्यूहरू मात्रै छ यता त।
मेरो हात कस्तो गरौँ भयो यार।
अँ, गरौँ भयो।
कस्तो गरौँ।
सो त्यही हो मेन कुरा, जाँदैछौँ अब।
यो बाटो हुँदै पर जानु छ, अझै उहाँ जानु छ। बाटो यस्तै हो। Let's go. कति खराब होला यो लुगाबाटै हेर्नु क्या, तर नि हिँडिस्या त कति धेरै।
उठा न।
गाइजहरू, हामी खाली खाली लुगा यसरी हिँड्नु सकेको छैन। यहाँ हेर्नु, उहाँहरू यति दुःख गर्नुहुन्छ।
सो गाइज, रोड चाहिँ यस्तो खत्तम छ, यस्तो खत्तम रोड छ। रोड त फर्स्ट गाइज, फर्स्ट दिनमा आउँदा कन्डिसन यो रोडको कस्तो राम्रो थियो, पानी परेको थियो। ओ my God, यस्तो चिप्लिने, खुट्टै हल्लिरहेको छ यार बिचरा। आमा, बहुत गाह्रो छ गाइज रोडको कन्डिसन। झन् त्यो माथि झन् चिप्लो थियो। के गर्नु गाइज, भ्यूहरू राम्रो भएर के गर्नु। आमा हो। यो ठाउँमा चाहिँ बहुत हार्डवर्किङ पिपल्सहरू त।
कहाँ पुग्नुपर्ने भन्ने सोध्नु।
होइन यार, नसोध्ने बिचरा, बहुत गाह्रो छ। बहिनी, लट्ठी चाहिन्छ? दिउँ। ए, म कुन यो? ए, मैले दिन आँटेको थिएँ।
कसरी जानु?
कसरी जाने?
ओह्रालोमा त अब मैले पनि भारी लिएर आउनु।
यो बहिनीले हिँड्नै सक्दैन बिचरा, कस्तो गाह्रो छ। गाइज, यो बहिनी रफली कति इयर्सको होला बत्ता? 13-14 इयर्सको होला बहिनी। अनि उसले चाहिँ कति 40 केजी होला है बढी पनि, 40-50 केजीको यो सामान बोकेर यस्तो गाह्रो वेमा, यस्तो बाटो खराब छ। My God.
अनि तपाईँहरू भन्नुहुन्छ तपाईँहरूको लाइफ हार्ड छ भनेर। So hello once again. So हिजो चाहिँ बेलुका अति डेन्जर बाटो होइन, लिटरली तल खोला थियो होइन, अनि त्यसपछि माथि तपाईँको थियो भिर। एकछिन त लागेको थियो कि साला म मर्छु आज यहीँ भनेर। यस्तो डेन्जर बाटो, त्यही माथि हिलो होइन, यस्तो डेन्जर तरिकाले हिँड्यो। अनि जे होस्, आधी बाटोबाट गाडी पायो, जसो तसो बेलुका चाहिँ हामी 12, 12:30तिर आइपुग्यो र खुसी लाग्यो होइन। यो पालिको तिहार मेमोरेबल भयो, राम्रो भयो। उठेको सबै पैसाहरू चाहिँ एकदमै यहाँको महिलाहरूको लागि हरेक एक एक रुपियाँ चाहिँ एकदमै राम्रो कामको लागि हुनेछ भनौँ न, युज हुन्छ। त्यो कुराले एकदमै धेरै खुसी लागेको छ। अलिकति भए नि आफूले केही नगरे पनि एटलिस्ट होइन, यो महिलाहरूको संस्थाले अलिकति केही त केही हुन्छ यो पैसाले राम्रो काम भनेर खुसी लागिरहेछ। अनि thank you everyone जसले पनि सपोर्ट गर्नुभयो। अनि कति पैसा उठ्यो भनेर पनि म तपाईँहरूलाई भन्न गइरहेको छु होइन। म त होइन, जस्तै कार्यक्रमको दिन थाहा हुन्छ, मलाई पनि थाहा छैन कति पैसा उठ्यो भनेर त। जस मम्मीहरूको संस्थाले अलिकति नयाँ रूप पाओस् होइन। यत्रो 15 वर्ष अगाडिदेखिको संस्था होइन, यति धेरै महिलाहरूको लागि काम गर्नुभएको छ र यस्तो राम्रो संस्थालाई चाहिँ अलिकति भए पनि सहयोग गर्न पाउँदा म पनि धेरै खुसी छु हाम्रो ठाउँबाट। त्यति भन्दै let's go. सबैजना चाहिँ आइसक्नु भएको छ, कलाकार बहिनीहरू।
यस प्रगतिशील महिला समाज सोलुखुम्बु जिल्लाद्वारा आयोजित देउसी भैलो कार्यक्रम 2081 15 गतेदेखि सुरु भएको देउसी भैलो, हामी 19 गते चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम सकिएको छ। र तपाईँ यस देउसी भैलो कार्यक्रममा हाम्रो यस संस्थामा संलग्न हाम्रो भाइ बहिनीहरू पनि हुनुहुन्छ र यस संस्थाका अध्यक्ष दुर्गालक्ष्मी राईको सहभागिताले हाम्रो देउसी भैलो कार्यक्रम सोचेभन्दा अत्यन्तै, सोचेभन्दा उपलब्धिमूलक हामीले उपलब्धि हासिल गरेका छौँ। अघि पनि हामीले अस्ति देउसी भैलो खेल्दा पनि हामीले उद्घोष गरिसकेका छौँ। हाम्रो यो 2067 सालमा हामीले स्थापना गरेका छौँ। हाम्रो यो संस्था चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गऱ्यौँ। त्यसको 3-4 वर्ष पश्चात हामीले यो संस्थाको चाहिँ जग्गा किनेर चाहिँ भवन निर्माण गरौँ भनेर, अफिस चाहिँ बाहिर ठाउँमा थियो, अरूकै घरमा थियो। त्यसलाई चाहिँ भाडामा लिनुभन्दा चाहिँ आफ्नै अफिस भए जस्तो हुँदैन भनेर हामीले हाम्रो संस्थाका आदरणीय दिदी लाकमाया दिदी, रामकुमारी दिदीहरूले उहाँले पैसा चाहिँ लगानी गरिदिनु भएर, ऋणमा लगानी गरिदिनु भएर हामीले संस्थाको घरेरी खरिद गरी हामीले घरेरीसम्म के अरे फाउन्डेसन निर्माण गरेर पटक पटक गरेर हामीले संस्थाको भवन निर्माण गरेका छौँ। र यसलाई हाम्रो अलि ऋण परेको थियो, हाम्रो चाहिँ संस्थाको अलि ऋण परेको कारणले उहाँहरूको 13-14 वर्ष समथिङ भयो उहाँहरूको ऋण लिएको। त्यसलाई चाहिँ चुक्ता गर्नको लागि चाहिँ हामीले यो देउसी भैलो कार्यक्रम तपाईँहरूलाई विशेष गरेर हाम्रो निम्न माध्यमिक विद्यालयको चाहिँ हाम्रो प्रधानाध्यापक, हाम्रो चाहिँ जुन हाम्रो शिव सर हुनुहुन्छ, उहाँले पनि अत्यन्तै सहयोग गर्नुभएको छ। उहाँप्रति हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामीले यो संस्थालाई अझ मजबुत बनाउनको निम्ति हाम्रो संस्थाको अध्यक्ष उहाँ अत्यन्तै चाहिँ हरेक क्षेत्रमा आफ्नो परिवार पनि चाहिँ लगाव लाएर उहाँ आफ्नो परिवारसँगै अब हरेक कुराहरू त्यागेर लागिराख्नु भएको छ विगतदेखि अहिलेसम्म। उहाँको हामी चाहिँ अब उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ, किनभने उहाँ रहन्जेल हाम्रो संस्था अलिकति सक्रिय रहने हो। उहाँ नरहँदाखेरि चाहिँ हुन त साथीहरू एक से एक हुनुहुन्छ, तर अलिकति हामी सबै क्षमतावान भए पनि मान्छेलाई कन्भिन्स गर्ने र अरूलाई एक्टिभिटिजलाई चाहिँ अगाडि बढाउनको निम्ति अलिकति अरू पर्फर्मेन्स पनि चाहिन्छ मान्छेमा। त्यो चाहिँ अरूमा साथीहरूमा कोही कोहीमा छ, कोही कोहीमा छैन। र उहाँमा भएको ज्ञान हामीमा छैन, हामीमा भएको ज्ञान उहाँमा छैन। त्यो भएको कारणले सबै साथीहरूको चाहिँ फ्युजनले मात्रै यो संस्था चल्छ। संस्था एउटा सानो संस्था हो भन्दा संस्था हो, तर संस्था चलाउनु अत्यन्तै गाह्रो हुन्छ। फ्यामिली एउटा परिवार चलाउन त अत्यन्तै गाह्रो हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूको साथ सहयोग र भाइ बहिनीहरू अत्यन्तै चिसो, अब त्यत्रो लामो यात्रा, त्यत्रो हिलो खच्चरसँग बोठे जोरी खेल्दै होइन, हामीले चाहिँ उकालो त्यत्रो दुःख गऱ्यौँ, त्यसमा पनि तपाईँले अत्यन्तै सहजताका साथ त्यो अप्ठ्यारोलाई पनि स्वीकार दिनुभयो। बहिनीहरूले त्यत्रो दुःख गरेर पनि नाचिदिनु भयो। तपाईँहरू सानो मेरो बहिनीहरूलाई हार्दिक म धन्यवाद दिन चाहन्छु व्यक्तिगत रूपमा। र तपाईँहरूको साथ माया फेरि पनि आगामी दिनहरूमा हामीले पाइराख्न पाऊँ। दिनुभयो, हामीले धेरै कुरा दिन सक्दैनौँ, किन मैले अघि पनि भनिसकेँ, हाम्रो संस्था एकदमै जिरोबाट सुरु गरेको। तपाईँहरूको साथले गर्दा हाम्रो संस्थालाई केही चलायमान बनाउन सक्छौँ कि भन्ने शुभेच्छाका साथ हाम्रो चाहिँ अब दुर्गा लक्ष्मी म्यामले नै विशेष गरेर उहाँले चाहिँ यो देउसी आयोजना गर्ने प्लान बनाउनु भएको हो। र त्यस प्लानमा हामी अत्यन्तै थोरै झिनो तपाईँहरूको चाहिँ खुट्टा चाहिँ दुखेको मात्रै मलमपट्टि गर्न खोजेका छौँ। त्यसमा तपाईँहरूले अन्यथा नलिकन सहज र बहिनीहरूले स्वीकार दिनुहुन्छ भन्ने पनि व्यक्तिगत तर्फबाट भन्न चाहन्छु। र सबजना बहिनीहरूलाई, अरूलाई हामी व्यवस्था गरेका छैनौँ। प्रतिभा रानी राई, मुस्कान, के अरे हाम्रो चाहिँ आदित्य जीवन राई, उहाँहरूलाई छैन, हामी कसैले पनि लिएन भाइ बहिनीहरू है। तपाईँहरू सानो नानीहरू हुनुहुन्छ, त्यो भएको कारणले तपाईँहरूप्रति thank you भनेर हामीले त्यो दिन खोजेको। यो खाताद्वारा र प्रमाणपत्र, यो हामीले प्रशंसा पत्र तपाईँहरूले नाचिदिनु भएर वितरण गरिदिनु हुनको निम्ति म हाम्रो संस्थाको अध्यक्ष, अत्यन्तै उहाँ चाहिँ मिलनसार पनि हुनुहुन्छ, कुनै बेला रिसाउनु पनि हुन्छ, तर मन चाहिँ अत्यन्तै ठुलो छ है। फेरि यो खाता र चाहिँ यो चाहिँ तपाईँहरूलाई एउटा चाहिँ धन्यवाद स्वरूप, एउटा चाहिँ तपाईँहरूको दुःखलाई एकैचोटि गरौँ ल, सहित तपाईँलाई चाहिँ यो वितरण गरिदिनु हुनको निम्ति अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद है। ल, यो चाहिँ अब सानो अहिले भरे म सुनाउँछु, यो एकदमै सुरक्षित साथ।
ल ल ल ल ल।
हाम्रो मुस्कान तामाङलाई पनि खाताद्वारा धन्यवाद।
धन्यवाद।
प्रतिभा रानी राईलाई पनि।
एकछिन रुक्नु है। ल, धन्यवाद। हात मिलाऊ है अध्यक्षज्यू, हात मिलाऊ अध्यक्षज्यू। ल अध्यक्षज्यूलाई हात मिलाऊ। अध्यक्षज्यूसँग हात मिलाउनु पर्दैन भने।
र निमा शेर्पा,
ल
हाम्रो सल्लाहकार आदरणीय शिशिर राई, हाम्रो टिमको अत्यन्तै।
ल
ए सबैलाई है धन्यवाद।
अनि लगाइदिनु पर्थ्यो।
ल
होइन नि, अब यो भनेको दिनको कुरा हो नि।
चन्द्र दिदी तपाईँले पनि
ल,
ल
हाम्रो
ल ल ल, सचिवज्यूलाई ल।
एकदम महिलाले नै सञ्चालन गर्ने, महिला नै घर दैलो गर्ने, महिला नै भट्याउने, महिला नै के अरे आशिष दिने, महिलाहरू नै मात्रै नाच्ने पनि थियो दुईजना केटाहरूभन्दा बाहेक है। त्यसैले अत्यन्तै हामीले प्रशंसा पाएका छौँ।
यस्तो प्रशंसा सायदै अरू संस्थाहरूले पाउँछ जस्तो लाग्दैन मलाई, होइन? हाम्रो यस संस्थालाई खुम्बु किराँत राई उत्थान समाज लुक्लाले विशेष गरेर हामीलाई कोअर्डिनेसन गर्ने काम र हाम्रो 11 गते हाम्रो चाहिँ अध्यक्ष र चाहिँ हाम्रो सदस्य डम्बर कुमारी लुक्ला पुग्नु भएको थियो र तत् पुगिसके पश्चात उहाँहरूले चाहिँ कोअर्डिनेसन गर्ने काम र त्यहाँ को कोलाई भेट्नुपर्छ भनेर सबै कुराहरू चाहिँ जानकारी गराउने काम चाहिँ खुम्बु किराँत राई उत्थान समाज लुक्लाले गर्नुभएको थियो। र उहाँहरूको यो सम्मान र उहाँहरूको यो योगदानप्रति हामी उच्च सम्मान गर्दै अस्ति हामीले माथि पनि उहाँलाई धन्यवाद दिँदै वाचन गरेका पनि थियौँ। उहाँहरूको यो प्रशंसा पत्र चाहिँ हामीले यहाँ तयार गरेका छौँ। हामीले उहाँलाई नै यो प्रशंसा पत्र दिने भनेर सोच बनाएका छौँ। उहाँहरूको कोही व्यक्ति आयो भने उहाँलाई वाचन
लागि है यो चाहिँ।
त्यसै गरी उहाँहरूको कलाकारको लागि हामीले यसरी उहाँलाई पनि चाहिँ सामान्य एउटा धन्यवादको लागि हामी प्रशंसा पत्रको लागि यसरी हामीले तयार गरेका छौँ। उहाँहरूले हामीलाई एउटा यो बिच बाटोमा फाक्दिङमा देउसी खेल्दा खेल्दै हाम्रो माइक्रोफोन बिग्रेको थियो र हामीलाई साउन्ड सिस्टमले साथ नदिएपछि हामीलाई यो के अरे खुम्बु किराँत राई उत्थान समाजका भूतपूर्व सचिव उहाँको चाहिँ कृष्ण राईले हामीलाई साउन्ड सिस्टम हामीलाई सहयोग गर्नुभएको थियो। उहाँले हामीलाई धन्यवाद स्वरूप एउटा चिठी लेखेर हामीलाई पठाउनु भएको छ। पढेर सुनाइदिनु तपाईँहरूको समापन कार्यक्रममा भन्नुभएको अनुरोधका साथ मैले उहाँको यो हामीलाई धन्यवाद, उहाँहरूको हाम्रो यो कार्यक्रमप्रति उहाँहरूको यो योगदान र उहाँले हामीलाई यो हाम्रो कार्यक्रम राम्रो भएको भनेर चाहिँ शुभकामना व्यक्त गर्नुभएको छ। त्यो चाहिँ तपाईँहरूको माझमा म कृष्ण राईले पठाउनु भएको चाहिँ यो लेखेर पठाउनु भएको तपाईँहरूको माझमा वाचन गर्न अनुमति चाहन्छु। प्रगतिशील महिला समाज सलेरी सोलुखुम्बु, सर्वप्रथम त तपाईँहरूले आयोजना गर्नुभएको 2081 सालको देउसी भैलो कार्यक्रम सफलतापूर्वक सफल भएको छ र संयोगवश यसपालिको तिहारमा तपाईँहरूसँग देउसी भैलो पनि एकदमै ठुलो मौका मिल्यो खेल्नको लागि। धेरै नै खुसी रमाइलो लाग्यो। त्यसप्रति म ज्यादै खुसी हर्षित छु। यस संस्थाको विभिन्न उद्देश्य र प्रगतिप्रति मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि यहाँहरूको प्रशंसा गर्दछु अनि हार्दिक बधाई साथै आउँदो दिनहरूमा तपाईँहरूको हातमा हात साथ काँधमा काँध मिलाएर अगाडि बढिरहनुहोस्। उत्तरोत्तर प्रगतिको शुभकामना सहित मेरो परिवारको तर्फबाट रु 1500 रुपैयाँको यो एक थान माइक्रोफोन उपहार स्वरूप यस संस्थालाई। अन्त्यमा आमा, दिदी र ससाना भाइ बहिनीहरू सबैलाई सम्झेको छु। कृष्णबहादुर कृष्णचोर खालिङ राई, स्थायी घर माप्पे दुधकोशी गाउँपालिका 1 जुबिङ, हाल लुक्ला। लाई पनि हामी हाम्रो संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोगी हातप्रति केही विषयवस्तुहरू पनि राखिदिनु हुनको लागि हाम्रो संस्थाको अध्यक्ष आदरणीय दुर्गा लक्ष्मी राईलाई म अनुरोध गर्दछु।
हार्दिक हार्दिक धन्यवाद सुनिता बहिनी, यस प्रगतिशील महिला समाज सोलुखुम्बुको उहाँ सचिव हुनुहुन्छ। मेरो स्वरले चाहिँ अलिकति अझै पनि राम्रो खुलेको छ, तैपनि म सानो स्वरमा यतिमा सुनिन्छ है। सम्पूर्णमा प्रगतिशील महिला समाज सोलुखुम्बुको तर्फबाट चाहिँ एकदम हृदयगत यहाँहरूलाई चाहिँ म आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हामीले सञ्चालन गर्दै गर्दाखेरि यहाँहरूले साथ नदिनु भएको भए हामी सफल हुँदैनथ्यौँ। र हामीले 11 ठाउँ चाहिँ खेलेछौँ देउसी हामीले, र हामीले चिठी दिँदै गरेको ठाउँ हामीले बाँकी 11 ठाउँ खेल्न छोडिएछ। हिजोसम्म मलाई कल गरेर तपाईँहरू खेल्नु भएन भन्दैन थियो। उहाँहरू प्रति पनि मैले क्षमा माग्न चाहन्छु, किनभने चिठी दिइसकेपछि हामी खेल्नु नै पर्थ्यो। हामी चिठी दिएर त्यत्रो हाम्रो लागि उहाँहरूले गर्दै गर्नुहुँदा हामीले छोडेर आउनु चाहिँ त्यो हाम्रो कमजोरी हो। त्यसप्रति चाहिँ प्रतिभा राईको पछि भिडियो हेर्नु नै हुनेछ। तपाईँहरूलाई हामीले चिठी दिएर पनि खेल्न सकेनौँ, त्यसप्रति चाहिँ हामी एकदमै क्षमा प्रार्थी छौँ। त्यहाँको फ्याफुल्लाको अध्यक्ष रामकुमार तामाङ हुनुहुन्छ, उहाँहरूले भन्नुभएको अहिलेसम्मकै महिला नै उद्घोषक, महिला नै भेटघाट, महिलाले नै पहिलो देउसी भट्ट्याउने, महिलाले नै आशिष दिने, महिलाले नै यति सबै ड्रेससहित कार्यक्रम गर्ने संस्था भनेर उहाँले एकदमै हामीलाई प्रशंसा गर्नुभएको छ। उहाँहरूको त्यो प्रशंसनीय कुराले पनि हामीलाई फेरि अझै हामीलाई ऊर्जा मिलेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। र प्रगतिशील महिला समाज सोलुखुम्बुले के के उद्देश्यको लागि गर्यो, कति पैसा उठ्यो भनेर चाहिँ म सरर सबै खर्च पनि सुनाउँछु, तपाईहरुले पनि यसो यसो भएको के गरे खै हामीलाई थाहा छैन भन्ने कुरा आउँदैन। तपाईहरुले पनि पक्कै पनि यो चाहिँ एक एक सुनिदिनु हुनेछ। र म आदित्य, प्रतिभा, मुस्कान, जीवनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले आमाहरूको चाहिँ अब संस्थालाई हामीले सहयोग गर्छौँ भनेर उनीहरूलाई हामीले केही पनि दिएनौँ र सानो सानो नानीहरूलाई चाहिँ थोरै, त्यति धेरै त होइन, तैपनि एउटा प्रोत्साहनको लागि थोरै भए पनि यहाँहरूले चाहिँ संस्थाप्रति गर्नुभएको योगदानको थोरै हामीले कदर गरेका छौँ। अब म चाहिँ थोरै कुरा चाहिँ सरसर्ती सुनाउन गइरहेको छु, एकदम ध्यान दिएर सुनिदिनु होला। प्रगतिशील महिला समाज सोलुखुम्बुद्वारा आयोजित 2081 सालको शुभ दीपावलीको पावन अवसरमा सञ्चालित देउसी भैलो कार्यक्रममा सहभागीहरूको नामावली तपसिल बमोजिम रहेको छ। यो भनेको चाहिँ हामी मरेर जाँदा नि पछि हेर्छ, यो त मर्दैन, त्यही भएर हामीले यसरी लेखेको। हाम्रो उठेको रकम अब यसरी लेखेको छ। प्रगतिशील महिला समाज सोलुखुम्बु 2081 सालको शुभ दीपावलीको पावन अवसरमा सञ्चालित देउसी भैलो कार्यक्रममा सङ्कलित रकम प्रगतिशील महिला समाजको घरेटी खरिद तथा भित्री मर्मत गरिएको ऋण तिर्ने निर्णय पारित गरियो। 2081 साल कार्तिक 15 गते बेलुकीदेखि सुरु गरिएको देउसी भैलो 2081 कार्तिक 18 गतेसम्म सञ्चालन गरिएको र उक्त कार्यक्रममा जम्मा अङ्कमा रकम अङ्कमा 8,33,829 रुपैयाँ, अक्षय रुपी 8,33,829 रुपैयाँ सङ्कलन गरिएको थियो। जसमध्ये कलाकार भाइ बहिनीहरूलाई 5-5 हजारको दरले, सुन्नुहोस् है, कलाकार भाइ बहिनीहरूलाई 5-5 हजारको दरले 25,000 हो भने 6,000 दिएको छौँ गरेर 31,000 अहिले समग्रमा निस्किन्छ दरले प्रमाणपत्रसहित सधन्यवाद दिने निर्णय पारित गरियो। जम्मा उठेको रकम 8,33,829 हो भने जम्मा खर्च कलाकारहरूलाई व्यवस्थापन गरिएको प्रमाणपत्रहरूसहित 3,50,610 खर्च भएको छ हाम्रो है। र बाँकी रहेको संस्थाको बाँकी रहेको रकम संस्थाको घरेटी खरिद ऋण र भित्री व्यवस्थापन गरिएको ऋण तिर्ने निर्णय पारित गरियो। हाम्रो खर्च म सबै सुनाउन चाहन्छु, यो तपाईँहरूले सुनिदिनु होला। हामीले सल्लेरीबाट चाउचाउ यो सबै गरेर लिएर जाँदा 6,000, प्रकाश साउन्ड सिस्टम 4,000, पारुहाङ ब्यानर प्रमाणपत्र सबै व्यवस्थापन 11,600, पेमडोमा कलाकार खाजा 5,010 रुपियाँ, नानीहरूले तल ट्राई गर्दा खाएको 5,010 रुपियाँ, पेन ड्राइभ 800, गीत रेकर्ड 200, फाइल 100, औषधि हामीले 2,000को त्यो सबै के के उस गरेर 2,000, मादल 5,250, खाजा खर्च बाटोमा हाम्रो अष्टमी उस गर्दै गर्दा हामीले त्यो मिरामिस बाटोले 20,000, गाडी भाडा हाम्रो एक मुष्ट यहाँ राखिएको छ है, नुनथला 700, यसो गर्दै म टोटल तपाईँहरूलाई अरू चाहिँ हाम्रो सबै एक मुष्ट सुनाउँछु, तैपनि सुन्नु है, अरू सबै एक मुष्ट खर्च कलाकारहरूलाई दिएको 31,000 सहित अरू हाम्रो जम्मा खर्च अरू हामीले कसैले संस्थाको लागि सबैले यत्रो धेरै दिन उहाँहरूले चाहिँ खट्नु भएको छ, त्यसमा हामीले केही पनि गरेका छैनौँ।
एक मुष्ट सुनाउनु न। एक मुष्ट यति खर्च भने सुनाउनु। एक एक गरेर त कसले
किनभने हामी समग्र महिला दिदीबहिनीको लागि गर्ने भनेको म पछि तिमीहरूले नि यो संस्थालाई अध्यक्ष बन्नु पर्यो, यसरी नै हामी जस्तो लिड गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो। उहाँहरूले यत्रो धेरै दिन त्यत्रो दुःख कष्ट गरेर पनि हामी संस्थाको लागि खटेको छौँ। कलाकारहरूलाई 31,000 भनेको 5 पञ्चे 25, उसलाई 6,000 गरेर 31,000 दिइएको छ। जम्मा टोटल खर्च हाम्रो 3,50,610 रुपैयाँ भएको छ भने हामीले यसपालिको देउसी भैलो कार्यक्रमबाट ऋण तिरेको ऋणहरू पनि सुनाउँ है। 5 लाख चाहिँ हामीले ऋण तिरेको छ। 5 लाख चाहिँ अलरेडी हामीले ऋण तिरिसकेको छ। फलाना फलाना भन्नु पर्दैन होला, त्यो दुःख सुख जे जे जस्तो भए पनि हाम्रो 60-70 लाखको त हाम्रो भवन पो छ त।
पर्दैन, पर्दैन।
कसै पनि कुनै महिलाहरूको यसमा तपाईँ हाम्रो समूहको चाहिँ कसैको सदरमुकाममा भवन छैन, जुन चाहिँ घरेटी खरिद गर्नको निमित्त दिदीले पैसा लाउनु भन्दा हामीले घरेटी खरिद गर्न सक्यौँ। धनीपुर भएपछि हामीले योजना माग गऱ्यौँ, योजना माग गरेर हामीले चाहिँ घर पनि बनाइसकेको छ। अब यो भित्री हामीले फिनिसिङ गरिसकेपछि तपाईँहरूलाई पनि फेरि बोलाएर एकपल्ट हामी त्यो संस्थाको भवनलाई लानेछौँ है।
अध्यक्षज्यूले अत्यन्तै महत्त्वपूर्ण यहाँहरूप्रति केही विषयवस्तुहरू राखिसक्नु भएको छ। धन्यवाद दिन चाहन्छु। अब हामी धेरै कुराहरू गर्दाखेरि पनि अब हामी महिलाहरू अलिक भावुक नै भइहाल्छौँ कि, त्यही भएर धेरै कुरा नगरौँ जस्तो लागेर मैले चाहिँ त्यो कुरा गर्न चाहेन। जति भावनामा बग्न थाल्यो उति मान्छेको भावना चाहिँ फुट्छ कि, त्यही भएर त्यो धेरै गर्दाखेरि भरे फेरि चाहिँ हामीले तयार गरेर खाजै नखाएर कोही भागिदिएला होइन। मैले चाहिँ अलि अत्यन्तै अब हाम्रो सल्लाहकार आदरणीय मिसिराई, उहाँ हाम्रो अभिभावक पनि हो, केही कुरा छ भने राखिदिनु हुन पनि अनुरोध गर्दछु। छोटो केही छ भने समापन गर्छ ल।
सम्पूर्ण कुराहरू अध्यक्षज्यू र सुनिता बहिनी सचिवज्यूले राखिसक्नु भएको छ। हामी सबैलाई छर्लङ्ग भइसकेको छ। हामी कोही त्यसमा अस्पष्ट छैनौँ, हामी सबैलाई स्पष्ट भइसकेको छ। मात्रै मेरो भन्नु के हो भने यसरी हामी गइयो, धेरै दुःख कष्ट भोगियो। दुःख कष्ट भोगे अनुसार उपलब्धि पनि राम्रै भयो। म त अरू खासै केही भन्न जान्दिनँ, मेरो भन्ने बोल्ने बानी पनि छैन। अनि टिममा हामी गयौँ, पाच्चा र पुच्चा ठास्सा र ठुस्सा गरियो। मैले ठुलो स्वर हो, नानीहरूलाई पनि मैले बेला बेला कोही बेला कराएँ, चुप लागै भने होइन। कहिलेकाहीँ त आँसु पनि पिलपिल झारेका थिएँ।
त्यति त हुनै पर्छ नि टिममा।
अनि त्यसमा यो मिस छुच्ची भनेर चाहिँ सम्झ्यो होला त्यो बेला। तर तैपनि कहिलेकाहीँ त सानोतिनो कुराहरू पनि हामीले सहन सक्ने, पचाउने बानी पनि बसाल्नुपर्छ।
गर्नुपर्छ।
त्यो बानीको विकास पनि गर्नुपर्छ है भन्छु है म चाहिँ।
गर्नुपर्छ।
ल, अनि त्यसपछि अन्तिममा फर्केर आउँदा हामीलाई धेरै कष्ट भएको थियो। त्यसमा अझ मलाई सबैजनाले म प्रति कति आत्माले उस गरेर आफ्नो ज्यानलाई माया मारेर मलाई नै सम्झिनु भएको छ सबैजनाले। त्यो बेला आफ्नो ज्यानलाई नसम्झेर मेरो लागि सबैजनाले यति सहयोग गर्नुभएको छ, अति त्यो म कहिल्यै त्यो गुण म कहिल्यै बिर्सदिनँ। आफ्नो ज्यानलाई माया मारेर है म के हुन्छु कि भन्ने कसैको थिएन त्यो बेला। हाम्रो मिश्री म्याडमलाई आज के हुने हो नि, कसरी बचाउने हो नि भन्ने हर सबैजनाको मनमा त्यस्तो भएको थियो। अब त्यसमा मैले सबैजनालाई धेरैजनालाई दुःख दिएँ, त्यसमा म क्षमा माग्छु। तर के गर्ने त, अब त्यस्तै थियो, बाध्यता नै त्यस्तो थियो। हुन त म नजानु पर्थ्यो रहेछ भन्ने पनि लागेको थियो क्या त्यो बेला मलाई त। म नगएको भए यस्तो पनि हुँदैन थियो होला जस्तो पनि लागेको थियो है। त्यही भएर सबैजनालाई हाम्रो दुःख सुख सबै बिर्सेर एकदमै सफल भएको छौँ। त्यो सफल भएकोमा चाहिँ हामी एकदम खुसी मान्नुपर्छ।
ए
हाम्रो संस्था पनि सधैँभरि राम्रो होस्, फुलोस् फलोस्, यही कामना गर्नुपर्छ।
साँच्चीकै हो।
यही छ मेरो शुभकामना है त।
धन्यवाद मिसी, हाम्रो राई हाम्रो यस संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। त्यसो भन्नु हुँदैन, तपाईँ अभिभावक नगइदिएको भए फेरि अब हाम्रो त्यो देउसी टिमै फेरि त्यस्तो हुँदैन थियो नि त, त्यसको ओज हुँदैन थियो कि त्यो देउसीको।
किन गए भन्ने त कुरै तपाईँ
त्यो भएकोले तपाईँ गएर नै यत्रो चाहिँ एजेड महिला पनि चाहिँ यो संस्थामा त्यत्रो टाढादेखि आउनुभएछ भन्ने कुरा त्यहाँको चाहिँ समुदाय र लुक्ला र फाक्दिङ टकटकको समुदाय त्यो महसुस गरे नि त।
त्यही प्रशंसा गर्नुभएको छ तपाईँको कारणले।
उहाँ हुनुहुन्छ भने बोलिदिनुहोस् न त भने म कार्यक्रमलाई।
कोही बोल्छ नानी।
म बोल्न चाहन्छु। अब मासु भात खाने हो, मासु चिउरा भनेर सबैजना एकदमै खुसी हुनुभएको छ।
ए
प्रोग्राम सकेपछि चाहिँ ठक्क यो आलु चाहिँ मैले बनाएकै गाइजहरू, चाख अन्नेस्ट भनेको चाख ल खाइहाल न, कस्तो छ मैले बनाएको आलु भन त खाएर। हो दामी छ होइन, मैले बनाएको है साथीहरू, मैले बनाएको। अब चाहिँ गाइजहरू हामी खाँदैछौँ। छक्क पारेर कस्तो भयो आलु, कस्तो मिठो छ है मैले बनाएको।
आलु त टन्न मिठो।
नखा न तँले, यहाँले नखा, नखा न त, त्यो नगर न,
के गरेको त?
तेरो चाहिँ नखा भनेको, तँ चाहिँ नखा भनेको।
किन हान्नु मलाई?
यस्तो यो त यसको त अनुहार हेर्नु न गाइजहरू। जाँगै तिमीलाई सम्झिने, हातको घडीमा दम दिने, जाँगै तिमीलाई सम्झिने,